Let's begin our class. Today we are going to discuss about Unit 12, Equation, Inequality and Graph. आज हामी यसको चर्चा गर्छौँ। So before we begin the lesson, equation, inequality र ग्राफमा तपाईँले के के कुराहरू पढिसकेको होला भन्ने कुरा म थोरै रिभाइज गर्छु। अनि प्रिभियस क्लास तपाईँले यस्ता कुराहरू पढ्नु भएको छ है। एक्जाम्पलकै रूपमा दिन्छु म।
सर, पेज नम्बर कति भन्नुभएको?
Page number 142, unit 12। अब यो के गरेर दिन्छ भन्दा यसरी दिन्छ। For example, the sum of x and 3 is 7 भनेर दिन्छ है। यो जुन दिएको छ, यसरी दिएको सेन्टेन्सलाई हामी म्याथमेटिकल स्टेटमेन्ट भनेर भन्छौँ। यो त थाहा छ, यो पहिला पढिसकेको कुरालाई मैले आधार लिएँ। यसलाई म्याथमेटिकल स्टेटमेन्ट भन्छ। यो म्याथमेटिकल स्टेटमेन्टलाई हामीले x plus 3 is equals to 7 भनेर यसरी लेख्छौँ। हो, यसलाई नै हामी के भन्छौँ? इक्वेसन भनेर भन्छौँ। ठिक छ। अदरवाइज अझ यसलाई इक्वेसन भनेर अहिले डिफाइन गर्नुभन्दा पहिला हामी के भन्न सक्छौँ भन्दाखेरि in x plus 3 is equals to 7 है। अब यति मात्र भनौँ न, is equal to 7 दिएको छ। यसमा x को भ्याल्यु है, x को भ्याल्यु यो हुन्छ भनेर नभनेसम्म र नराखेसम्म यो ट्रु हो कि फल्स हो भन्न अप्ठ्यारो हुन्छ अरे। यो साँच्चीकै ठिक छ कि छैन भन्ने कुरा। अब फर इक्जाम्पल, अब मैले x को ठाउँमा 2 राखेँ, 2 प्लस 3 गरेँ भने कति आउने भयो? Is equal to 7 आउँछ? आउँदैन, which is false. यो त फल्स हो नि है। मैले के गरेको यसमा, मैले if x is equals to 2 गरे मात्रै हो है। यति गरेको, यति गर्दाखेरि के भयो? फल्स आयो। But when I put if x is equals to 4 भनेपछि x को ठाउँमा अब 4 हालिदिउँ त कति आउने भयो? 4 plus 3 is equals to 7। यो के भयो त? Which is true हो। अब हेर त, यहाँनिर जुन माथि जुन यो इक्वेसन भनेर मैले यो एउटा म्याथमेटिकल स्टेटमेन्टलाई यसरी लेखेँ, त्यसमा x को भ्याल्यु नराखेसम्म त्यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो भन्ने कुरा क्लियर भएन। हो, यसरी क्लियर नहुने स्टेटमेन्टहरूलाई हामी के भन्छौँ भन्दा ओपन स्टेटमेन्ट भनेर भन्छौँ। ठिक छ, यसलाई के भन्छौँ म यहाँ लेख्छु, ध्यान दिएर सुन। Mathematical statements which cannot be predicted as true or false statements until the variable is replaced by any number known as open statement. यसलाई ओपन स्टेटमेन्ट भनेर भन्छ। मैले के भनेको छु अगाडि, यसलाई म्याथमेटिकल स्टेटमेन्ट भन्छ भनेको छु हो। यो चाहिँ म्याथमेटिकल स्टेटमेन्ट भयो। यो तपाईँले पहिले पढेको कुरालाई मैले रिभाइज गरिरहेको छु है। 7 क्लासमा यसरी कुराहरू तपाईँले पढ्नुभयो होला। यसलाई म्याथमेटिकल स्टेटमेन्ट भन्छ।
यस्ता खालको म्याथमेटिकल स्टेटमेन्टमा यदि भ्यारिएबलको भ्याल्युज कुनै नम्बर नराखिकन यो ट्रु हो कि फल्स हो भन्न नसकिने स्थिति आयो भने त्यस्तोलाई हामी के भन्छौँ? ओपन स्टेटमेन्ट भन्छौँ। क्लियर हो? अब यस्तै खालको स्टेटमेन्टहरू जहाँनिर इक्वल साइन युज हुन्छ त्यस्ता इक्वेसनलाई हामी के भन्छौँ? The open statement containing equal to, equal to भनेको यो साइन है, कल्ड एन इक्वेसन हो। यस्तोलाई नै हामी के भन्छौँ? इक्वेसन भनेर भन्छौँ। म्याथमेटिकल स्टेटमेन्टलाई नै हामी इक्वल साइन युज गर्ने बित्तिकै हामी त्यसलाई के भन्छौँ? अब एज इक्वेसनको रूपमा डिफाइन गर्छौँ। ठिक छ? That means अब यहाँनिर यसमा हामीले इक्वल साइन राखिसकेका छौँ नि, यो म्याथमेटिकल स्टेटमेन्टलाई इक्वल साइन राखेर गरिसकेका छौँ भने यो के भयो? इक्वेसन भयो। क्लियर? भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि कुनै भ्यारिएबल हुन्छ, म्याथमेटिकल स्टेटमेन्टलाई भ्यारिएबल राखेर एउटा ओपन स्टेटमेन्ट बनाइदिन्छौँ, त्यसमा इक्वल साइन हालिदिन्छौँ भने त्यसलाई के भन्छ? इक्वेसन भन्छ। ठिक छ? अनि इक्वेसनमा तपाईँले सल्भ पनि गर्नुभएको छ है। तपाईँले कसरी कसरी सल्भ गर्नुभएको छ, जस्तै इक्जाम्पल पनि हेरौँ। जस्तै तपाईँले यसो गर्नुभएको छ, the sum of x and 3 is 7 भन्यो होइन। अनि इक्वेसन के हो? इक्वेसन is भनेर तपाईँले के लेख्नुभयो? X plus 3 is equals to 7 लेख्नुभयो। इक्वेसन चाहिँ यो भयो हो, यो इक्वेसन भयो। अब यो इक्वेसनमा सल्भ गरेर एन्ड भ्याल्यु अफ एक्स कति आयो त? 4 आयो। कसरी निकाल्नु थाहा छ है? यो तपाईँलाई निकाल्न आउँछ, यसरी निकालिसक्नु भएको छ। यो के गरेको? एक्चुअली 3लाई उता पठाइदिएको है। हामी यसरी बुझ्छौँ है। तर एक्चुअली त्यो 3लाई पछाडि लगेको भन्दा पनि हामी के बुझ्छौँ भने चाहिँ यसलाई म अझ तपाईँलाई क्लियर गर्छु। यो 3लाई उता लग्दाखेरि माइनस हुन्छ भनेर पढेका छौँ नि, एक्चुअली त्यो के भएको चाहिँ के थियो म तपाईँलाई अहिले बुझाउँछु। हामीसँग अहिले के छ, एउटा तराजु छ भनेर बुझौँ है। एउटा तराजु छ, बिम ब्यालेन्स, एउटा तराजु छ। अब त्यो तराजुमा ठ्याक्कै ब्यालेन्स गरिराखेको छ। यो इक्वल साइन यसले रिप्रेजेन्ट गर्छ, इक्वल साइन यसले रिप्रेजेन्ट गर्छ। अब यतापट्टि चाहिँ के छ अरे, एक्स प्लस 3 छ, एक्स प्लस 3 छ। उतापट्टि चाहिँ के छ, 7 छ, त्यो बराबर छ है। अब बराबर ठाउँमा यहाँनिर हामीलाई एक्सको भ्यालु निकाल्नु पर्ने भनेपछि यो के गर्नुपर्ने रहेछ, 3 हटाउनु पर्ने रहेछ है। 3 हटाउनु पर्ने कारणले गर्दाखेरि के गर्छौँ, यतापट्टि पनि हामी के गर्छौँ, माइनस 3 गर्छौँ हो। यतापट्टि माइनस 3 गरेको भनेको त्यो तराजुमा एकापट्टि 3 बढी छ भनेर 3 निकालेको, तिनवटा आलु निकालेको भने जस्तै तराजुमा हामी ओके मेरो काम सकाइदिन्छु म। यहाँ पनि 3 गर्ने ल, एक्चुअली गरेको यो है। कुनै तराजुमा अब आलु जोख्दाखेरि एक ठाउँमा आलु बढी भयो भने यतापट्टि 3वटा निकाल्यो भने यता पनि 3वटा निकाल्नुपर्छ भनेर निकालेको। एक्चुअली त्यो प्लस 3 चाहिँ यो प्लस 3 पछाडि गएर माइनस भएको भन्ने कन्सेप्ट चाहिँ बुझ्नलाई मात्रै हो। र एक्चुअली दुवै ठाउँमा के गरेको छ, माइनस गरेको है, दुवै ठाउँमा माइनस गरेको। ठिक छ। लेख्दाखेरि के गर्नुपर्छ, subtracting 3 on both side भनेर लेख्नुपर्छ। एक्चुअली यस्तो x plus 3 is equals to 7 छ, अनि यहाँ लेख्नुपर्छ subtracting 3 on both side, यसरी लेख्नुपर्छ। अनि x plus 3 minus 3 is equals to 7 minus 3, actually यसरी लेख्नुपर्ने हो है। अगाडि के भन्छ, अब x बाँकी रहन्छ is equals to पछाडि कति कति हुन्छ, 4 आउँछ, यसरी आउँछ है। एक्चुअली आएको चाहिँ हो। ल अब यो चाहिँ इक्वेसनको कुरा भयो, तपाईँले पढिसक्नु भएको छ भने। अब इनइक्वालिटी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इनइक्वालिटीलाई कसरी डिफाइन गर्छौँ भन्दा इक्वेसन नै हो त्यो है, इक्वेसन नै हो। The open statement containing, यसलाई ट्राइकोटोमी साइन भन्छ। ट्राइकोटोमी साइन भनेको यो ग्रेटर देन, लेस देन हो, अनि इक्वल साइन होला। अब यहाँ मेरोमा इक्वल साइन त छैन, यहाँ होला यस्तो साइन होला। यस्तो साइनहरूलाई हामी के भन्छौँ? ट्रिकोटोमी साइन भन्छौँ। यहाँ स्पेलिङ के मिस्टेक भयो होला, ट्रिकोटोमी, अब कुन भन्छ थाहा भएन है, ट्रिकोटोमी भन्छ ल, स्पेलिङ चाहिँ के भयो थाहा भएन। ल यति यस्तो साइन भएको containing trichotomy sign is known as equality, inequality भन्छ है। फर इक्जाम्पल, एक्जाम्पलमा के आउँछ है, x is greater than or less than 2, है, यस्तो खालको हुन्छ, ठिक छ। अब यस्तोमा के हुन्छ भन्दा यो इक्वेसन र यसमा फरक के हुन्छ भन्दा यसमा हेर्नुहोस् त, यो इक्वेसन भयो, यो इक्वेसनमा x को भ्याल्यु के हुन्छ? 4 हुन्छ, कन्फर्म, एउटा मात्र सिङ्गल भ्याल्यु हुन्छ हो यो लिनियरमा है। लिनियर भनेको x को पावर यदि 1 मात्रै छ भने। तर यस्तो इनइक्वालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि यसको भ्यारिएबल हुन्छ, x को भ्याल्यु चाहिँ के हुन्छ, धेरैवटा हुन्छ है। त्यसलाई चाहिँ पोसिबल सल्युसन भनेर भन्छौँ, पोसिबल सल्युसन, सल्युसन सेट। त्यो भनेको मतलब के भन्दाखेरि x को भ्याल्यु धेरैवटा हुनसक्छ भन्ने भने हो क्या है। अब यसमा चाहिँ x value के हुन्छ भन्दा x is equals to भनेर स्टेटमा लेख्छौँ। X is less than 2 भनेको छ नि, हो, 2 भनेको छ भने 1 पनि हो, 0 पनि हो, -1 पनि हो, -2 पनि हो, यो डट डट गर्दै जान्छ कति कति हो, यस्तो हुन्छ। ठिक छ, यसमा धेरैवटा भ्यारिएबलहरू आउँछ, x को भ्याल्यु चाहिँ धेरैवटा आउँछ भनेको क्या, इनइक्वालिटी भनेको त्यस्तो, ठिक छ। अब यो इनइक्वालिटीको केही प्रपर्टिजहरू छ, अहिले हामीले पढ्नुपर्ने भनेको विशेष फोकस चाहिँ यति हो। एकैछिन यसलाई अलिकति मिलाइदिउँ। अब यसको प्रपर्टिजहरू एकछिन हेरौँ त। प्रपर्टिज अफ इनइक्वालिटी है। अब नम्बर वानमा के हुन्छ भन्दा if x is greater than y, ठुलो छ है भने then अब के हुन्छ त हेर्नुहोस् त, x plus a is also greater than y plus a हुन्छ। त्यो भनेको मतलब दुवै ठाउँमा एड गर्न मिल्छ, सबट्र्याक्ट गर्न मिल्छ भनेको है। यो साइन चेन्ज हुँदैन, क्लियर? साइन चेन्ज हुँदैन, अथवा और घटाए पनि त्यही हुन्छ भने हो। X minus a is greater than y minus a, दुवैतर्फ एड पनि गर्न मिल्छ, सबट्र्याक्ट पनि गर्न मिल्छ एज इक्वेसन जस्तै है। अब 2 नम्बरमा हेर त, अर्को चाहिँ के हुन्छ भन्दाखेरि if x is greater than y then अब यसमा के हुन्छ त भन्दा x by a divide पनि गर्न मिल्छ भने हो। X by a is also greater than y by a, y by a हुन्छ, ठिक छ। डिभाइड पनि गर्न मिल्छ, डिभाइड मात्र होइन मल्टिप्लाई पनि मिल्छ। Ax is also greater than, sorry, ax is also greater than ay, a ले मल्टिप्लाई पनि गर्दा साइन चेन्ज हुँदैन है। भनेपछि इक्वेसन जस्तै नै हो, केही प्रब्लम भएन। तर यहाँनिर एउटा माइनस आयो भने अब यस्तो छ हेर्नुहोस् त, if x is greater than y then अब यदि माइनसले मल्टिप्लाई गर्ने हो अथवा माइनसले डिभाइड गर्ने हो भने के हुन्छ भन्दा साइन चेन्ज हुन्छ। Minus ax is less than minus ay, हेर्नुहोस् त के भयो, के भयो, यहाँ साइन चेन्ज भयो हो, यहाँ ग्रेटर थियो यहाँ लेस भइसकेको छ माइनसले मल्टिप्लाई गर्ने बित्तिकै, ठिक छ। यदि माइनस कुनै माइनस एले मल्टिप्लाई गर्ने बित्तिकै -1 -2 -3 -5 जतिले मल्टिप्लाई गर्ने साइन चाहिँ चेन्ज हुन्छ भनेर बुझ्नु पऱ्यो है, ठिक छ। अर्को डिभाइडमा पनि त्यही कुरा लागु हुन्छ, x by minus a is less than y by minus a। ल साइन चेन्ज हुन्छ भने माइनसले मल्टिप्लाई वा डिभाइड गर्यो भने चाहिँ के हुने रहेछ, साइन चेन्ज हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है इनइक्वालिटीमा, ठिक छ। यो याद गर्नु पऱ्यो है। अहिले हामी इनइक्वालिटी पढिरहेछौँ। अब ग्राफ कसरी लेख्ने त भन्दाखेरि ग्राफ त सजिलो छ है। अब ग्राफको कुरा गरौँ है त, ग्राफको कुरा गऱ्यो भने नि सजिलो हुन्छ। अब ग्राफको लागि मैले एउटा लाइन यसरी ड्र गरेँ। अब तपाईँलाई एउटा लिनियर इनइक्वालिटिजको लागि टाइम थोरै बाँकी छ। अब यदि x is greater than 2 भनेर यस्तो लेखियो भने है, यस्तो लेख्यो भने सरी, यसको ग्राफ कस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् है, यहाँनिर ग्राफ हुन्छ, यहाँ जेरो हुन्छ हो। जेरोलाई मैले अलिकति कलर चेन्ज गरेँ। अब अर्को चाहिँ मैले सिधै 2 लेखेँ है त, 2 यहाँ हुन्छ। अब यहाँ 2बाट हामी के गर्छौँ भन्दा यस्तो गोलो राख्छौँ पहिलो कुरा है। अब यो गोलो चाहिँ डार्क गर्ने कि नगर्ने भन्ने कुरा केले डिटरमाइन गर्छ, यो साइनले डिटरमाइन गर्छ। यदि ग्रेटर साइन मात्रै छ भने हामी के गर्दैनौँ भन्दा यो फिल गर्दैनौँ, यसलाई हामी व्हाइट गरिदिन्छौँ, ठिक छ। अनि ग्रेटर भनेको छ नि, एक्स is greater भनेपछि जहिले पनि के हुन्छ, राइट ह्यान्ड साइडमा। यहाँ हेर्नुहोस् त, यो ओरिजिनबाट यता राइट ह्यान्ड साइडमा पोजिटिभ हुन्छ, यतातिर नेगेटिभ हुन्छ भने ग्रेटर भनेको जहिले नै यता हुन्छ। त्यही भएर यो साइन चाहिँ के जान्छ, यहाँबाट यसरी छर्के जान्छ, यसरी जान्छ। क्लियर? यति कुरा बुझ्या हो? यसरी जान्छ। यो इनइक्वालिटीको सोल्युसन यस्तो हुन्छ। कुरो बुझ्यौ? अब अर्को यदि यहाँनिर 2 भइदिएको भए, यहाँनिर यहाँ सेलेक्टिभ भएन, ल यसलाई यहाँ लगेँ मैले। ल लेस देन 1 मिनट बाँकी छ। अब x is greater than or equals भनेर साइन दियो भने चाहिँ, यस्तो दियो भने चाहिँ हामी के गर्छौँ, यो लाइनलाई यो ओरिजिन भयो। अब 2 यहाँ छ भने यो ठाउँबाट के हुन्छ, यो सर्कललाई चाहिँ हामी पुरै डार्क गर्छौँ, यो साइडमा डार्क गर्छौँ। अनि अर्को यो लाइन लेख्ने बेलामा चाहिँ के हुन्छ, यहाँ हामी सिधा लेख्छौँ, यो सिधा भएन है, यो सिधा हुन्छ। यसमा चाहिँ के गर्ने, यो सिधा लाइन ड्र गर्ने अनि यसरी टान्ने।
ल ठिक छ। यहाँ हेर्नुहोस् त, यहाँ इक्वल साइन छैन भने चाहिँ हामी यो पोइन्टमा चाहिँ कलर गर्दैनौँ है, यो सर्कल ड्र गर्ने बेला कलर गर्दैनौँ, फिल गर्दैनौँ, अनि लाइन पनि यसरी बाङ्गो गर्छौँ है। अनि इक्वल साइन छ भने यहाँ कलर फिल पनि गर्छौँ अनि सिधा लाइन पनि ड्र गर्छौँ र कतातिर फर्काउने हो, ग्रेटर भयो भने राइट साइडतिर फर्काउँछौँ अनि लेस भयो भने यतातिर फर्काउँछौँ, त्यो कुरा बुझ्ने है त। ल ग्राफ प्लट गर्ने चाहिँ यति नै हो। अनि यसको मिनिङ चाहिँ के हो भन्दा यसको मिनिङ चाहिँ 2 is not answer है, यो एक्सको भ्यालु 2 होइन भनेको क्या, 2 भन्दा माथि मात्रै हो, 2.1 देखि सबै हो यसमा। तर यसमा चाहिँ एक्स इन्क्लुड्स 2, 2 पनि त्यसको एन्सर हो है। यो इक्वल साइनको मतलब 2 पनि त्यसको एन्सर हो, 2 पछि 3 4 5 सबै हो, तर यसमा चाहिँ 2 होइन है, यो इक्वल साइन छैन मतलब त्यस्तो। ठिक छ है। ल खासै अब समस्या नहोला। अब इक्वेसन गर्न जाने हो, सोल्युसन अफ इनइक्वालिटी भन्ने कुरा पनि यो प्रपर्टिज हेरेर हामी एज अ इक्वेसन जस्तै नै गर्ने हो, मात्र माइनसले मल्टिप्लाई गर्नु पऱ्यो वा माइनसले डिभाइड गर्नु पऱ्यो भने साइन चेन्ज गर्छौँ, अदरवाइज सबै के गर्छौँ जस्ताको तस्तै इक्वेसन सल्भ गर्ने बेला जस्तै गर्छौँ। यति गऱ्यो भने काम गर्न खासै गाह्रो नहोला है त। ल इक्जाम्पल हेर्ने अनि एक्सर्साइज 12.1 सल्भ गर्ने, ठिक छ। Okay, thank you very much for today. Bye bye.